हाई एभ्रिवान, नमस्ते नमस्ते नमस्ते। आजको सङ हामीसँग यङ वेभको भाउ नखाऊ भनेर छ सायद टाइटल। अब let me know तपाईँहरूको कुनै त्यस्तो मन परेको गीतहरू कुनैमा रियाक्ट गर्नु छ भने कमेन्ट गर्नु होला, I will do that. तर आजको this looks very new है, this song looks very new by Young Wave, भाउ नखाऊ, official music video produced by ZEN Zen. So let's get into this music video and I hope you guys enjoy this and love it and like it and subscribe and comment as well. कस्तो लाग्छ त्यो अन्तिममा भन्नुपर्ने कुरा, but I said it already, it doesn't matter. Let's get into this.
किन यति साह्रो भाउ खाएको हौ, म तिमीलाई लिन भनी तिम्रै ठाउँ आएको हौ। फकाउन के गरौँ तिम्रो पाउलाई समाऊ, कि जाने भएन तिमी जाउँ न त जाऊ। किन यति साह्रो भाउ खाएको हौ, म तिमीलाई लिन भनी तिम्रै ठाउँ आएको हौ। फकाउन के गरौँ तिम्रो पाउलाई समाऊ, कि जाने भएन तिमी जाउँ न त जाऊ। जाने भएन तिमी घमण्ड नगर, तिमी बिना चल्दैन मेरो झुपडी घर। मैले जति माया गर्ने अरू को नै छ र, तिम्रो नाम पछाडि थप्न चाहन्छु म आफ्नो थर। यो सृष्टिको पिपलो तिमी, म चाहिँ तिम्रो बर, सायद भेटे जस्तै लाग्छ आफ्नो प्रतीक्षाको फल। तिमी बिना धमिलो छ सुन्दरीको जल, म चाहिँ घुमिरहन चाहन्छु तिम्रो भुमरीसँग। पछि लाग्ने केटाहरू धेरै नै होला, म जस्तो भेट्न गाह्रो छ लागो हजारौँमा। सजाएर राख दिएको जाली रुमाल, तिम्रो लागि बङ्गला टढाइदिन्छु आलिसान। चाहन्छु तिम्रो मेरो सम्बन्धको फलिफाप, तिम्रो लागि कालभैरवमा बत्ती बाल्छु मङ्गलबार। भइसक्यो मलाई मोह
तिम्रो लागि म काल भएर म बत्ती बाल्छु मङ्गलबार। I like this line, त्यो चाहिँ राम्रो छ।
लागि कालभैरवमा बत्ती बाल्छु मङ्गलबार। भइसक्यो मलाई मोहनी लगाउनलाई हतार, तर लाउँदिन म आफूभित्र छ आत्मविश्वास। तिमीले मलाई भाउ नदिएसम्म तिम्रै वरिपरि घुम्न चाहन्छु म त सधैँ। नसोच तिमी पराई, रामायणमा रावणले सरी म तिम्रो लागि गर्न खोजिरहेको छु लडाइँ। पारी सिउँदोको रेखीमा तिमीलाई सिन्दुर हाली, म चाहिँ सिंहासनको राजा तिमीलाई रानी बनाई। यसपालि चाहिँ लैजाने सोचिरहेको छु घोडाको सवारी, हान्दै जन्ती लिएर डोलीमाथि चढाई। किन यति साह्रो भाउ खाएको हौ, म तिमीलाई लिन तिम्रै ठाउँ आएको हौ।
Okay. Okay.
फकाउन के गरौँ तिम्रो पाउलाई समाऊ, कि जाने भएन तिमी जाउँ न त जाऊ। किन यति साह्रो भाउ खाएको हौ, म तिमीलाई लिन भनी तिम्रै ठाउँ आएको हौ। फकाउन के गरौँ तिम्रो पाउलाई समाऊ, कि जाने भएन तिमी जाउँ न त जाऊ। लौ न यो के भयो तिम्रो त्यो मायामा अन्धो झैँ हिँड्न परेको छ म। पछि पछि लागेर नहिँड्नु भन्छु बाटोतिर, तर किन मनले चाहिँ मान्दैन त। अघि पछि मेरो केटीहरू कति कति साथीभाइले भन्छ मलाई त्यो केटीलाई भुल्दै अब। खै किन हो सक्दिन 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 सक्दै सक्दिन म।
Hold on, hold on, hold on. मलाई एउटा कुरा के याद आयो, ठ्याक्क एउटा कुरा म भन्नै पर्ने जस्तो लाग्यो यहाँनिर है, भनिहाल्छु है guys. Sorry for pausing this song. मलाई चाहिँ लागेको कुरा this I think the real नै हो। कतिपयको नेपाली ऱ्यापरहरूको पारा चाहिँ के छ भने होइन, तिनीहरू सुरुमा चाहिँ कस्तो गीत निकाल्छ भने जस्तै यङ वेभको पनि अरू अरू सङहरू छ नि त, पुरै दादा टाइपको, ग्याङ्स्टर टाइपको त्यस्तो बिटहरू, त्यस्तो सङहरू त्यस्तो छ नि होइन, पुरै हुन्छ नि त्यो बिफहरू जस्तो सुकै होस्, त्यस्तो सङहरू धेरै ऱ्यापरहरूको छ। अनि तिनीहरूले के जम्प गरिदिन्छ भने एक्कासी इङ्ग्लिसहरूमा जम्प गरिदिएको हुन्छ होइन, किनभने तिनीहरूलाई आफूले आफूलाई कुल बनाउनु, जसरी नै कुल देखाउनु छ क्या अब मार्केटमा खतरा होइन, डोप बाजहरू गाली साली मुख छोडिदिएको छ। त्यसपछि अब के गर्ने त, अब त्योभन्दा डिफ्रेन्ट त्यो मान्छेलाई पुग्छ, अब के गर्ने भने डिफ्रेन्टमा इङ्ग्लिस हालिदिने तिनीहरूले होइन, इङ्ग्लिस हालिदियो। अब इङ्ग्लिसमा फेरि इङ्ग्लिस हालेपछि त्यो क्रिन्ज हो, नेपालमा त त्यही त हो, क्रिन्ज हो इङ्ग्लिस हाल्यो भने त। जति राम्रो साकारको त क्रिन्ज लाग्छ मान्छेहरूलाई। अनि केटा हो बुझ न आफै हो, मैले भन्नु खोजेको के चाहिँ यो चाहिँ कला हुनु पऱ्यो। ऱ्यापरहरूले तिनीहरूले के सोध्छ भने मैले यस्तो टाइपको गीत निकालिदिएँ भने त मलाई गुवास सोध्छ कि होइन, पाखे सोध्छ कि भनेर सोध्छ हो जस्तो लाग्छ, मेन्टालिटी हो कि के हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने this sounds very good bro, this sounds very good, still rap हो, but it still sounds very fucking beautiful that I love it bro. Personally Young Wave, this is beautiful man. I think he deserves more views, more love. I think he deserves a lot of support. सबै चारैतर्फबाट, पूर्व पश्चिम उत्तर दक्षिण सबैतर्फबाट। This is fucking good, I love it. यो सबै ऱ्यापरहरूले यत्तिको चाहिँ हुनुपर्छ ल, यत्तिको मल्टी ट्यालेन्टेड यत्तिको चाहिँ हुनुपर्छ। कहाँ जोतको त्यो इङ्ग्लिस बाजहरू हालिदिएको छ, जी हुड पकाउन पको स्ल्याङ भने जी हुड ब्रो, नेपालमा जी भने चाहिँ खैनी मात्रै हो, बुझ्दैन भाइ। यहाँ जी भने खैनी मात्रै हो, खैनी, चुरोट खैनी जी। टु बी अनेस्ट है, टु बी अनेस्ट, एकचोटि फेरि सुन्नु मलाई चाहिँ कति मन पऱ्यो यार, धेरै मन पऱ्यो यार, मन पऱ्यो नि यार। सिम्पल छ, सिम्प्लिसिटी त्यस्तो छैन होइन, त्यस्तो कपडा पनि लगाएको छैन केटीले होइन। जस्ट बी अनेस्ट है, पुरै दामी छ। शब्दमा एउटा नराम्रो शब्द हालेको छैन क्या यङ वेभले, एउटा शब्द, बिट पनि त्यस्तो क्रेजी छैन। It's just good, everything is going great, it's fucking great.
लडाई खेर पारी सिउँदोको रेखीमा तिमीलाई सिन्दुर हाली, म चाहिँ सिंहासनको राजा तिमीलाई रानी बनाई। यसपालि चाहिँ लैजाने सोचिरहेको छु घोडाको सवारी, हान्दै जन्ती लिएर डोलीमाथि चढाई। किन यति साह्रो भाउ खाएको हो, म तिमीलाई लिन भनी तिम्रै ठाउँ आएको हो।
Okay okay,
फकाउन के गरौँ तिम्रो पाउलाई समाऊ कि जाने भएन तिमी जाऊ न त जाऊ। किन यति साह्रो भाउ खाएको हो, म तिमीलाई लिन भनी तिम्रै ठाउँ आएको हो। फकाउन के गरौँ तिम्रो
एक्टिङ नै ठिक छ यार। भाउ किन खाएको भने केटीले पुरै भाउ खाएको जस्तो गरेको छ नि त। This is call acting है, यो चाहिँ रियल एक्टिङ हो। भाउ खाएको भने चाहिँ भाउ खाएकै जस्तो गर्नु पऱ्यो, फेसियल एक्सप्रेसनमा भाउ खाएकै जस्तो गर्नु पऱ्यो नि त। अलिअलि अलि हल्का मट्किदिने होइन, त्यो चाहिँ एक्टिङ हुन्छ, त्यो चाहिँ राम्रो छ एक्टिङ चाहिँ।
म चाहिँ सिंहासनको
अनि उसले चाहिँ फकाउनु खोजिरहेछ, जाउँ हामी बेबी, जाउँ, कहाँ जाउँ, जाउँ क्यान्डललाई डिनरमा जाउँ कि मुभी हेर्न जाउँ कि होइन, त्यस्तो भनेको छ नि त। त्योहरूले चाहिँ केटीले चाहिँ पुरै भाउ खाइरहेछ होइन, I need more money. अब होला, अब केटीलाई पैसा चाहिएको छ होइन, गोल्ड डिगर पो हो कि, you never know होइन। अब केटासँग त्यो सब त्यो एक्टिङ चाहिँ राम्रो छ यहाँनिर।
राजा तिमीलाई रानी बनाई। यसपालि चाहिँ लैजाने सोचिरहेको छु घोडाको सवारी, हान्दै जन्ती लिएर डोलीमाथि चढाई। किन यति साह्रो भाउ खाएको हो, म तिमीलाई लिन भनी तिम्रै ठाउँ आएको हो।
ओके,
फकाउन के गरौँ तिम्रो पाउलाई समाऊ कि जाने भएन तिमी जाऊ न त जाऊ। किन यति साह्रो भाउ खाएको हो, म तिमीलाई लिन भनी तिम्रै ठाउँ आएको हो। फकाउन के गरौँ तिम्रो पाउलाई समाऊ कि जाने भएन तिमी जाऊ न त जाऊ। लौ न यो के भयो तिम्रो त्यो मायामा अन्धो झैँ हिँड्न परेको छ म। पछि पछि लागेर नहिँड्नु भन्छु बाटोतिर, तर किन मनले चाहिँ मान्दैन त। अघि पछि मेरो केटीहरू कति कति साथीभाइले भन्छ मलाई त्यो केटीलाई फुल्दै अब खै किन हो सक्दिन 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 सक्दै सक्दिन म। तिम्रो पछि दौडिनै परे नि मलाई बाल हो, सम्बन्ध साक्षी राखी गालो दुई।
ओ ओके, यहाँनिर हल्का फ्लो चेन्ज भएको छ। This is free style है, this is राम्रो राम्रो फ्री स्टाइल चेन्ज भएको छ कि।
तिम्रो पछि दौडिनै परे नि मलाई बाल हो, सम्बन्ध साक्षी राखिहाल्न चाहन्छु अङ्गालो। 2 वर्षपछि एनिभर्सरीमा दिन्छु प्राडो, कि जुनीसम्म अरू केटा
2 वर्षपछि दिन्छु पाडो रे,
हाल्न चाहन्छु अङ्गालो। 2 वर्षपछि एनिभर्सरीमा दिन्छु प्राडो, कि जुनीसम्म अरू
ए प्राडो भने रहेछ यार, प्राडो कि पाडो भने के भने यार, पाडो,
सक्दै सक्दिन म। तिम्रो पछि दौडिनै परे नि मलाई बाल हो, सम्बन्ध साक्षी राखिहाल्न चाहन्छु अङ्गालो। 2 वर्षपछि एनिभर्सरीमा दिन्छु प्राडो, कि जुनीसम्म अरू केटाले नपाउला।
औ प्राडो के, म त पाडो कहाँबाट पाडो दिन्छ भने।
तिम्रो पछि दौडिनै परे नि मलाई बाल हो, सम्बन्ध साक्षी राखिहाल्न चाहन्छु अङ्गालो। 2 वर्षपछि एनिभर्सरीमा दिन्छु प्राडो, कि जुनीसम्म अरू केटाले नपाउला पालो। नराम्रो नजरले हेरे मुहार फेरिदिन्छु यो समाजको, तिमीलाई धोका दिने केटोलाई चाहिँ पश्चाताप होस्। म अघि हुँदा तिम्रो पछि लाग्नेहरू टाप होस्, जति माया बढे नि यही दुइटा मुटुको माझ होस्। शरीरको अङ्गलाई गरेर हिँड ढाक्छु, रिसाए पनि सम्बन्धमा मायाको प्रस्ताव होस्। तिमीमा होइन तिमीलाई हेर्ने चन्द्रमामा दाग होस्, म बाहेक तिमी माथि कसैको आँखा नलागोस्। साह्रो भाउ खाएको हो, म तिमीलाई लिन भनी तिम्रै ठाउँ आएको हो।
ओके,
फकाउन के गरौँ तिम्रो पाउलाई समाऊ कि जाने भएन तिमी जाऊ न त जाऊ। किन यति साह्रो भाउ खाएको हो, म तिमीलाई लिन भनी तिम्रै ठाउँ आएको हो। फकाउन के गरौँ तिम्रो पाउलाई समाऊ कि जाने भएन तिमी जाऊ न त जाऊ।
अब एउटा कुरा कहाँ के छ भने यहाँनिर मेरो भिडियोमा आएर मलाई गाली गर्नेहरू जति पनि छ, यो भिडियो जाऊ तिमीहरू होइन झापालिस ब्रोलाई पठाऊ लिङ्कमा, युट्युबमा उसको लाइभ स्ट्रिममा पठाऊ। अब उसले बोरिङ छ भने गीतलाई भन्यो भने तिमीहरू मेरो कहिले नआऊ गाइज, कहिले नफर्किनु। यो भिडियो हेरिसकेपछि झापालिसले गीतलाई नि बोरिङ भन्यो। This is fucking authentic Nepali sound, this is original, this is authentic, this is what Nepali music should sound like.
To be fucking honest, this is what Nepali music should sound like, okay? झापलिसलाई पठाऊ, यो गीत देखाऊ, उसले मन पारेन, बोरिङ छ भन्यो भने काम छैन त्यो मान्छेको, सिधै हो। त्यस्तो रियाक्ट गर्ने, त्यस्तो हुन्छ नि त्यो नेगेटिभिटी, गाली गर्ने, सपोर्ट नगर्ने म्युजिकहरूलाई, आर्टिस्टहरूलाई होइन, पर्सनली जान खोज्ने, गाली गर्ने, आर्टिस्टहरूलाई गाली गर्ने, म्युजिकलाई नै डिसरेस्पेक्ट गर्ने, त्यस्तो मान्छेहरूको काम छैन। सो त्यसपछि मेरो कमेन्टमा नआउँदा नि हुन्छ भन्न चाहन्छु। मलाई चाहिँदैन चाहिँदैन होइन त्यस्तो मान्छेहरू। I don't need यार, I don't need. 3 crore जनता छ, 3 करोड जनता छ, सायद majority of the people love this type of music है। बाँकी अब हावाहुरी त्यस्तै हो। So that was great song again by Young Wave, loved it, very good, very raw. I'll subscribe to Young Wave. सुनिराखेको हुन्छु, चिनिराखेको हो यङ वेभको म्युजिकहरूलाई, धेरै सुनेको पनि छु। अझसम्म कुनै पनि ऱ्यापरहरूलाई म पर्सनली त्यस्तो गएको छैन। मलाई चाहिँ मन नपर्ने भने यो रियाक्ट गर्नेहरू हुन्छ नि होइन, जोतको रियाक्ट गर्छ नि हो, तिनीहरूले देखेर मात्रै हो। Anyways, I hope you guys enjoyed this reaction video. If you did, make sure to comment, like, subscribe as well. Let's get that fucking 1,000 subscribers. Peace out.